अहिले पश्चिम एसियामा तनाव बढ्दै गएको छ। एकातिर इजरायल र हमास बीचको लडाईँ जारी छ भने अर्कोतिर इरान र इजरायल बीच तनाव बढ्दै गएको हो। अमेरिकासँग इरानको आणविक सम्झौताको वार्ता पनि निष्कर्षमा पुग्न सकिरहेको छैन। अवस्था बिग्रिँदै जाँदा अमेरिकाले ठूलो कदम चालेको छ र पश्चिम एसियाबाट आफ्ना अनावश्यक र थप सेना फिर्ता गर्ने निर्णय गरेको छ। इजरायली मिडियाका अनुसार आफ्नो पछिल्लो समीक्षापछि अमेरिकी विदेश मन्त्रालयले इराकमा रहेका दूतावासबाट कर्मचारीहरूको संख्या घटाउने निर्णय गरेको छ। यसका साथै बहराइन र कुवैतबाट थप सैनिक र दूतावासका कर्मचारी र उनीहरूका परिवारका सदस्यलाई बोलाउने निर्णय भएको छ। अमेरिकी रक्षा मन्त्री पिट हेगसेथले पश्चिम एसियाबाट थप कर्मचारीहरू फिर्ता बोलाउन स्वीकृति दिएका हुन्। जनताको सुरक्षा आफ्नो लागि अत्यन्त महत्त्वपूर्ण भएको उनले बताए। पश्चिम एसियामा तनाव निरन्तर बढिरहेको छ। धेरै वार्तापछि पनि अमेरिका र इजरायल बीचको आणविक सम्झौतामा सहमति हुन सकिरहेको छैन। अर्कोतर्फ इरान द्रुत गतिमा आणविक हतियार बनाउने दिशामा अघि बढिरहेको छ। यसले इजरायलमा चिन्ताको वातावरण सिर्जना गरिएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पको हालैको एक बयानले चिन्तालाई अझै बढाएको छ। पश्चिम एसियाबाट सैनिकका परिवार र थप कर्मचारीलाई फिर्ता बोलाउने प्रश्नमा उनले भने, पश्चिम एसियामा खतरनाक ठाउँ हुन सक्छ, त्यसैले हामीले आफ्नो नागरिकलाई फिर्ता आउन सक्ने सूचना दिएका छौँ। यता वर्षौंदेखि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इरानसँग कुनै पनि सम्झौताप्रति गम्भीर आशंका व्यक्त गर्दै आएका छन्। सन् 1979 को इरानी क्रान्तिपछि यी दुई देशबीच टकराव छ। नेतन्याहुको कार्यालयले इजरायलले इरानको आणविक कार्यक्रम रोक्न असंख्य खुल्ला र गोप्य अभियानहरू चलाएको बताएको छ। एकातर्फ अमेरिकासँग आणविक सम्झौता नभएपछि इजरायललाई अमेरिकाले उचालेको विश्लेषण भइरहेको छ। हुन त गत वर्ष पनि यी दुई देश मिसाइल र ड्रोन आक्रमणमा उत्रिएका थिए। पश्चिम एसियामा इरान र इजरायल बीचको दुश्मनी धेरै पुरानो हो। अमेरिकी खेमामा रहेको इजरायल र विपक्षी इरान बीच लगातारको प्रोक्सी युद्धका कारण पश्चिम एसिया सधैँ अशान्त रहँदै आइरहेको छ। इरान र इजरायल छिमेकी होइनन्, तर उक्त क्षेत्रमा अमेरिकी साथले आफ्नो पकड बलियो बनाउन प्रयासरत इजरायलमाथि इरानले आफ्नो सहयोगीहरूको साथमा आक्रमण गर्दै आइरहेको छ। गाजा क्षेत्रको हमास विद्रोह, लेबनानको हिजबुल्ला र यमनको हुती विद्रोहीहरू इजरायलका मुख्य दुश्मन हुन्। ती सबै समूहसँग राम्रो सम्बन्ध रहेको इरानले उनीहरूलाई आवश्यक साधन र स्रोत उपलब्ध गराउँदै आएको छ। इजरायलमा अक्टोबर 7 मा आक्रमण हुँदा हमास विद्रोहले प्रयोग गरेका ड्रोन, हात हतियार, तालिम र अन्य सबै सहयोग इरानले उपलब्ध गराएको इजरायलको आरोप छ। त्यसो त लेबनानमा रहेको हतियारधारी राजनीतिक पार्टी हिजबुल्ला र इजरायली फौजबीच पनि द्वन्द्व भइरहेको छ, जसका कारण पश्चिम एसिया शान्त बन्न सकिरहेको छैन। त्यसका साथै इजरायललाई केन्द्र बनाएर यमनबाट हुतीले पनि आक्रमण गरिरहेको हुन्छ। इरानको सहयोगमा ती आक्रमणहरू भइरहँदा इजरायललाई भने खास गरी अमेरिका र पश्चिमा देशहरूले सहयोग गर्दै आइरहेका छन्। रुस, टर्की, चीन लगायतका मुलुक इरानको साथमा छन्। इजरायलमाथि आक्रमण गरेको खण्डमा अमेरिका, अस्ट्रेलिया, पश्चिमा मुलुकहरू इजरायलको पक्षमा उभिँदै आइरहेका छन्। फलत कूटनीतिक र बाह्य शक्तिको हस्तक्षेपले यो तनावलाई थप जटिल बनाएको छ। यदि इरान र इजरायल बीच प्रत्यक्ष युद्ध भट्कियो भने यो केवल क्षेत्रीय द्वन्द्वमा सीमित रहने छैन। अमेरिका, रुस र चीन जस्ता विश्व शक्तिहरू आफ्नो खेमाको पक्षमा उभिन निश्चित छ, जसले मध्यपूर्वलाई एक विनाशकारी रणभूमिमा परिणत गर्नेछ र यसको असर विश्वव्यापी रूपमा महसुस हुनेछ। यो केवल दुई देशको लडाईँ नभई विश्व व्यवस्थालाई नै अस्थिर बनाउन सक्ने एक सम्भावित विश्वव्यापी सङ्कटको सुरुवात पनि हुन सक्नेछ।